म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
उहाँले आफू युवा हुनुहुन्छ, हुनुहुन्छ। युवा मन्त्रीमण्डल हामीले दृश्यमा देखिरहेका छौँ। यो युवा मन्त्रीमण्डल सम्भवतः इतिहासमा पहिलोचोटि हुनुपर्छ। धेरै युवाहरूले मन्त्रालयहरू वहाँदै हुनुहुन्छ, धेरै आशा गरिएका युवाहरू हुनुहुन्छ र यो दृश्य तपाईँलाई यतिखेर देखाइरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले यसरी शपथ ग्रहण गराउँदै हुनुहुन्छ।
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरी।
यताबाट ठेल्दाखेरि फेरि यताबाट ठेल्छ।
प्रधानमन्त्री बालेन्द्र शाह, जेन
स्टेजको पनि
उमेर पश्चात बागडोर सम्हालेर त्यहाँ सन्निधायित गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्की, यसै गरी हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यू, सिंहदरबार लगायत उच्च विशिष्ट
त्यो आउँदैछ है केटा ल। फेरि बेल्छ होइन? भएन आउनु त
समारोह।
त्यसो ढिलो आउने नि हुन्छ त होइन? यिनीहरू चाहिँ टाइममा आयो। दामी दामी। लाइभ चल्दैन हेर्नु।
आमामा कस्तो ठेलेको यार, कसरी ठेल्यो यार यताबाट फेरि।
ठाउँ पायो त होइन, तल कहिले भयो यार, यो मोबाइल नछिराउन।
धन्यवाद।
ठाउँ छैन है साथीहरू।
भर्खरै प्रस्तुत भएको शङ्खनाद स्वस्ति वाचन तथा
पूर्व मेयर बालेन शाह देशको प्रधानमन्त्री बनेका छन्। 35 वर्षको उमेरमा देशको बागडोर सम्हालेका छन्। पूर्व मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह देशको प्रधानमन्त्री बनेका छन्।
भर्खरै मात्र बालेन्द्र शाहले
सम्पन्न भएको छ।
पौडेलबाट भर्खरै मात्र शपथ ग्रहण गर्नुभएको हो र यसरी देशको प्रधानमन्त्रीका रूपमा उहाँले शपथ ग्रहण गर्दै गर्दाखेरि एक किसिमको
दर्शकवृन्द, तपाईँलाई हामीले नेपाली राजनीतिक इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री देखाइरहेका छौँ। यति बेला नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शपथ लिइसकेका छन्।
बालेन बालेन भन्ने शब्दहरू पनि हामीले राष्ट्रपति निवासमा समेत सुन्यौँ र
यो ऐतिहासिक क्षणमा छौँ हामी। तपाईँलाई शीतल निवासबाट प्रत्यक्ष रूपमा यो
भर्खरै मात्र उहाँले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेर उहाँले शपथ अनुसार
दृश्य तपाईँलाई माहौल देखिएको छ। बालेन्द्र शाह बालेनले साथ प्रोटोकलले स्वस्ति वाचन गरे। त्यस पश्चात बौद्ध भिक्षुहरूले मङ्गल धुन गाए अनि बल्ल गएर आज अगाडि बलियो प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शपथ लिइरहेका छन्।
शपथ ग्रहण गर्नुभएको छ।
यसले अर्को इतिहास बनाएको छ। आज नेपालको राजनीतिक इतिहासमा पहिलो पटक मधेसी मूलका एकजना व्यक्ति पात्र प्रधानमन्त्री बनिरहेका छन्।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
यो आफैमा पनि एउटा अर्को इतिहास लेखिएको छ। आज तपाईँलाई हामीले दृश्यमा देखिरहेका छौँ बालेन्द्र शाह बालेन
र भर्खरै मात्र एक खुसीको परिवर्तन भएको छ,
अब म नवनियुक्त सम्माननीय
पटक
जहाँ सुशीला कार्की
प्रधानमन्त्रीज्यूलाई सम्माननीय
प्रधानमन्त्री बनिरहेका छन्।
बस्नुभएको थियो।
ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण
सुशीला कार्कीले उहाँलाई
छुट्टै दृश्य
गर्नका लागि
बालेन्द्र
देखिँदैछ, जहाँ
हार्दिक अनुरोध गर्दछु।
भर्खरै मात्र शपथ ग्रहण गर्नुभएको बालेन्द्र शाहलाई हस्तान्तरण गर्नुभएको छ र यसरी
35 वर्ष 36 वर्ष भनौँ, उहाँ 35 वर्ष
अब मञ्चमा
35 वर्ष एउटा युवा
300 समथिङ
आसीन सम्माननीय
देशको प्रधानमन्त्री
दिनको हुनुहुन्छ। त्यसमा
ज्यूहरूसँग
चयन हुनुभएको छ।
36 वर्षीय बालेन्द्र शाह बालेन नेपाली
परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि
यो एउटा ऐतिहासिक पनि हो
इतिहासमा पाँचौँ सबैभन्दा
सरिक भइदिनु हुन
र
कान्छो
नवनियुक्त सम्माननीय
प्रजातन्त्र कालमा
प्रधानमन्त्री बन्नुहुन्छ।
प्रधानमन्त्रीज्यूलाई अनुरोध
उहाँ
प्रजातन्त्र आइसके पछाडि
गर्दछु।
पाँचौँ सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा युवा शपथ ग्रहण गर्नुभएको छ।
35 वर्ष यो एक किसिमको
ऐतिहासिक क्षण शीतल निवासबाट तपाईँलाई हामीले देखाइरहेका छौँ। राजसभाको पङ्क्तिमा पुरा हर्षोल्लास छ, त्यहाँ देखिरहेका छौँ।
युवाले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको
अन्य
सम्माननीय
यो
पनि प्रतिनिधि
प्रधानमन्त्रीज्यूको
पहिलोचोटि
छ, प्रत्येक दलबाट प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूको पनि यहाँ साथ समर्थन देखिन्छ।
परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
सँगसँगै नेपाली सेना, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की लगायतको यहाँ उपस्थिति हामीले देखिरहेका छौँ र भव्य सभा समारोह सम्पन्न भएको छ र बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको रूपमा आजबाट औपचारिक रूपमा कार्यभार सम्हाल्नुहुनेछ।
दर्शक बालेन्द्र शाहको श्रीमती र सानो छोरी अहिले र उहाँको आमा पनि अहिले बालेन्द्र शाह सँगै मञ्चमा उपस्थित हुँदै हुन्छ।
संविधान
बोलाइसके पछाडि र सानो छोरी र सबिना काफ्ले, बालेन शाह पत्नी सबिना काफ्ले यतिखेर
बालेन श्रीमती सबिना काफ्ले छोरी र स्टेजतर्फ बालेन शाहले प्रधानमन्त्रीको शपथ लिइसकेपछि अगाडि बढ्नु भएको छ र यो दृश्य पनि निकै आकर्षक देखिएको छ।
मञ्चमा आउँदै हुनुहुन्छ। उहाँको साथ मम्मी पनि साथमा हामीले देख्न सक्छौँ।
यो चाहिँ अगाडिबाट दामी आउने यार।
बालेन शाहको आमा पनि आइपुग्नु भएको छ।
दर्शकवृन्द, उहाँले एक किसिमले बधाई दिइराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ र उहाँको पत्नी र सानो छोरी पनि सँगै हामीले देख्छौँ।
आमा, श्रीमती र छोरीको साथमा बालेन शाह हुनुहुन्छ र बालेन शाहले आफ्नो छोरीलाई
उहाँले छोरी लिनुभएको छ, उहाँले छोरी समाउनु भएको छ।
बालेन शाहले आफ्नो छोरीलाई प्रधानमन्त्री बनेपछि काखमा राख्नु भएको छ
सम्भवतः यति सानो उमेरमा प्रधानमन्त्री कार्यालयमा
र
हुर्किने सौभाग्य उहाँको छोरीले प्राप्त गर्नुभएको छ।
सुशीला कार्की शाहले प्रधानमन्त्री बनेका छन् बालेन शाह र आफ्नो छोरीलाई चेपेर अनि श्रीमती छोरीको निकै मनमोहक दृश्य।
यतिखेर तपाईँले देखाइरहेका छौँ बालेन्द्र शाह बालेनले छोरीलाई अँगालोमा राखेर उहाँले काखमा राखेर श्रीमतीज्यूलाई हस्तान्तरण गर्नुभएको छ। यो दृश्य फ्यामिली फोटो सेसन विशेष दृश्य देखाइरहेका छौँ।
र आमा, श्रीमती र छोरीसँग प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेल, निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँग फोटो खिचाइसकेपछि अब अन्य शपथ ग्रहणका कार्यक्रमहरू सम्पन्न भयो भने अब मन्त्रीहरूको
सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण।
बालेन शाहको सरकारमा मन्त्रीहरूको नामावली पढेर सुनाइँदैछ।
माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन, न्याय तथा संसदीय मामिला।
सविता गौतम कानुन मन्त्री
माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सेना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम,
को नाम बाहिर तर यहाँ
दर्शकवृन्द, बालेन्द्र शाहले अब मन्त्रीका सदस्यहरूलाई शपथ ग्रहण कार्यक्रम गर्दै गर्दै आउँदै हुनुहुन्छ।
माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
होइन, यतापट्टि लिइरहेको छौँ कि।
अब सुदन गुरुङको काँधमा छ कार्यकाल प्रतिवेदन कसरी कार्यान्वयन गर्छ हेर्न बाँकी छ। बालेन सरकार कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। तर राष्ट्रपति निवासको आजको यो दृश्यले निकै एउटा गर्वको अनुभूति गराइरहेको छ। प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेन र नवनियुक्त मन्त्रीहरूको शपथ कार्यक्रम सम्पन्न भएको छ राष्ट्रपति निवासमा।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला नेपालका युवाकांक्षा प्रधानमन्त्री बालेन्द्र शाहको शपथ ग्रहण कार्यक्रम सकिएको छ र प्रधानमन्त्री सँगसँगै उहाँले मन्त्रीहरूको शपथ पनि सकिसक्नु भएको छ।
र यतिखेर राष्ट्रपति निवासमा उत्साहपूर्ण माहौल।
गृहमा सुदन गुरुङ, त्यस्तै गरी अर्थमा स्वर्णिम वाग्ले लगायत अधिकांश युवा मन्त्रीहरू यसपटकको मन्त्रीमण्डलमा देख्न सकिनेछ। देख्न सक्नुहुन्छ यति बेला बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री सुशीला कार्की मालापूजन गर्दै हुनुहुन्छ, हाँसिरहनु भएको छ। विषम अवस्थाबाट देशलाई निर्वाचन सम्पन्न गराएर आज अन्ततः उहाँले सत्ता।
राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।